ख्रिसमसको बारेमा हेर्छौँ भने ख्रिसमस चाहिँ कुनै चाड होइन, तर ख्रिसमसको अर्थ चाहिँ येशू जन्मिनु भएको कुरालाई घोषणा गर्नु र येशूलाई उचाल्नु हो। हालेलुया, हालेलुया, हालेलुया। येशू संसारमा जन्मिनु भएको हो र येशूले मानिसहरूको लागि उद्धारको निम्ति उहाँ आउनु भएकै हो र हामी चाहिँ मानिसहरूको माझमा चाहिँ यो सन्देश लिएर जानु नै के हो? मस भन्छ। हालेलुया। मस भनेको के रहेछ? आराधना र पवित्र सभा। हालेलुया। जसले येशूको सन्देश बोकेर मानिसहरूको माझमा सुसमाचारको प्रचार गर्छ त्यो चाहिँ आराधना पवित्र सभा हो। हालेलुया। जो चाहिँ प्रभु येशू ख्रीष्टले पुरा गर्नुभयो। आमेन। त्यसरी नै येशू ख्रीष्टले जब यो कुराहरू पुरा गरेको छ भने आज तपाईँ हामी येशूको चेला भएको कारणले गर्दा नै आज तपाईँ हामीले पनि यो कुरालाई पुरा गर्नुपर्छ। हालेलुया। तैँले चाहिँ कतिवटा आत्माहरू बचायो छोरा, तैँले चाहिँ कतिवटा आत्माहरूलाई चर्चमा लियो, आत्माहरूलाई बचायो छोरी भनेर यो कुराहरू चाहिँ स्वर्गमा न्याय हुन्छ। हालेलुया, हालेलुया। येशू ख्रीष्ट एकजनाको कारणले गर्दा सारा संसारको मानिसलाई बचाएको छ भने तपाईँको कारणले कतिजना परिवार बाँचेको छ। आमेन। यस कुरामा हामी केन्द्रित राखिकन परमेश्वरको वचनमा हामी हेर्छौँ भने साँच्चै नै आज तपाईँ हामी चाहिँ ख्रिसमसको नाउँलाई उचाल्दैछौँ। हालेलुया। कतिजनाले ख्रिसमसको विरोध गर्ने सम्प्रदायहरू भनौँ, एउटा सम्प्रदायहरू पनि छ। कतिजनाले ख्रिसमस मान्नै पर्छ भन्ने सम्प्रदायहरू पनि छ। तर म तपाईँलाई के बताउन चाहन्छु भने ख्रिसमस चाहिँ कुनै मनाउने चाड होइन, त्यो चाहिँ सुसमाचारको सन्देश फैलाउने दिन हो, मानिसहरूको निम्ति उद्धारकर्ता आउनु भएको दिन हो। हालेलुया। यो दिनलाई घोषणा गर्दै, स्मरण गर्दै, हामीले उहाँको नाउँलाई उचाल्दै सुसमाचार फैलाउने एउटा माध्यम हो। हालेलुया, हालेलुया, हालेलुया। आज सारा संसारमा भएका मानिसहरू मात्रै होइन, तर चर्चभित्र भएका मानिसहरू पनि कतिजना आत्मा मरिरहेको छ। हालेलुया, हालेलुया। एउटा न एउटा बन्धनले मान्छेले बाँधेको छ। कसैले आर्थिकको बन्धनले बाँधेको छ भने कसैले रोगको बन्धनले मान्छे बाँधेको छ। हालेलुया, हालेलुया। आज हामीले क्रिसमसको अर्थले यति क्लियर हुनुपर्छ कि येशू मेरो निम्ति उद्धारकर्ता हुनुहुन्छ कि म अन्तिम समयसम्म पनि म कष्टनाय भएदाखेरि पनि मेरो उद्धारकर्ता चाहिँ मसँग जन्मिनु भएको छ, म चाहिँ येशूको चेला हो भन्ने चाहिँ प्रत्येक विश्वासीमा हुनुपर्छ। हालेलुया, हालेलुया। यदि यो भएन भने हामी बाँधेको छौँ, हामी पनि चर्चभित्र भएका मानिसहरू पनि मृत्युमा परिरहेको छौँ। यदि हामी रोगको लागि मात्रै चर्चमा आइरहेको छौँ भने त्यो पनि बन्धन हो एउटा। हालेलुया। त्यो पनि एउटा बन्धन हो। मलाई चङ्गाइ दिन्छ, चङ्गाइ त दिन्छ नि बा, येशूले दिन्छ। हालेलुया, येशूले दिन्छ। तर सब थोक नै येशूलाई सुम्पिनु चाहिँ पवित्र स्थानमा सभा हुनु, आराधनामा सभा हुनु। हालेलुया, हालेलुया। येशूले सबै थोक परमेश्वरको हातमा बुझाउनु भयो, परमेश्वरको इच्छा पुरा गर्नुभयो भने चाहिँ हामीले पुरा गर्नै पर्छ। आमेन, आमेन। त्यसैले ख्रीष्टको अर्थ के हो भन्दाखेरि ख्रीष्टको अर्थ चाहिँ येशू नाउँ। के हो रे? ख्रीष्टको अर्थ चाहिँ येशू नाउँ। येशू नाउँको अर्थ चाहिँ के हो भन्दाखेरि इमानुएल, इमानुएल, जसको अर्थ चाहिँ परमेश्वर चाहिँ मानिसहरूको बिचमा, हालेलुया, उद्धारको निम्ति आउनुभयो। आमेन, आमेन। वचनले भन्छ यूहन्ना 1:13-14 तिर होला, वचन देहाधारी हुनुभयो। वचन चाहिँ देहाधारी भनेको चाहिँ के हो? शरीरमा रूप धारण लिनुभयो भनेको। हालेलुया। भनेपछि यही वचन चाहिँ पहिलादेखि नै छ, जो परमेश्वर हुनुहुन्थ्यो, जो वचन हुनुहुन्थ्यो। हालेलुया। त्यो वचन हामी सृष्टि हुनुभन्दा अगाडि नै हुनुहुन्थ्यो, परमेश्वरसँग हुनुहुन्थ्यो। अनि यही वचन चाहिँ मानिसको रूपमा देहाधारी हुनुभयो। आमेन। यी वचन चाहिँ देहाधारी हुनुभयो के। अनि त्यही भएको कारणले गर्दा आज धेरैले भन्छ येशू चाहिँ मानिस हो, मानिस हो भन्छ। हालेलुया। तर मानिस त मानिस हो नि, परमेश्वरको वचन चाहिँ देहाधारी हुनुभयो। म तपाईँलाई एउटा इतिहासको कुरा सुनाउँछु। उत्पत्ति 1:26 लेखेको वचन चाहिँ वचन यूहन्ना 1:14 आएर चाहिँ 13 आएर चाहिँ वचन देहाधारी हुनुभयो। आमेन। परमेश्वरको वचन के भनेको छ उत्पत्ति 1:26 हाम्रै प्रतिरूपमा मानिसलाई बनाऊ भनेको छ। कसको रूपमा रे? मानिसलाई हाम्रै प्रतिरूपमा भनेपछि परमेश्वरको रूपमा चाहिँ मानिसहरू हुनुहुन्छ। अनि त्यही कारणको गर्दालाई वचन देहाधारी हुनुभयो। अनि वचन देहाधारी भनेको नै मानिसको रूपमा प्रभु आउनुभयो। हालेलुया। परमेश्वरले मानिसको रूप चाहिँ कस्तो हाल्नुपर्छ, कस्तो दिनुपर्छ भनेर पहिला नै बनाइसक्नु भएको थियो। हामी जान्नु पर्छ कि परमेश्वर कस्तो रूपमा हुनुहुन्छ, परमेश्वर कस्तो रूपमा देख्नुहुन्छ। तपाईँले प्रार्थना गर्नुभयो, यसो सिधै तपाईँ उभिएर यसो आउनु भएर तपाईँलाई दिने होइन नि त, मानवद्वारा नै चलाउनुहुन्छ, मानिसद्वारा नै चलाउनुहुन्छ। यसलाई वचन भन्छ, वचन देहाधारी। हालेलुया। वचनमा जो परमेश्वर हुनुहुन्छ देहाधारी मानवद्वारा गर्नुहुन्छ। आमेन, आमेन। त्यो कारणले गर्दा हामीले यो बुझ्न जरुरत छ कि वचन देहाधारी हुनुभयो। परमेश्वर जो वचन हुनुहुन्थ्यो, वचन चाहिँ देहाधारीको रूपमा आइकन मानिसको रूप धारण लिइकन उहाँ जन्मिनुभयो। कसको लागि? हाम्रो उद्धार गर्नको लागि। हालेलुया, हालेलुया। त्यसैले हामीले यो बुझ्न जरुरत छ कि क्रिसमस चाहिँ कुनै चाड होइन। येशूको सुसन्देश सन्देश फैलाउने, येशूको समाचार फैलाउने, उद्धारको समाचार लिएर जानु चाहिँ क्रिसमस हो। यसलाई चाहिँ भन्छ पवित्र आराधना सभा। हालेलुया, हालेलुया। क्रिसमस चाहिँ गीत गाउने नाच्ने होइन, सबै कुराद्वारा परमेश्वरको आराधना हुनुपर्छ। जसरी तपाईँ हामी क्रिसमस मनाउँदै गर्दाखेरि या भजनद्वारा रमाहट गर्नुहुन्छ, डान्सद्वारा रमाहट गर्नुहुन्छ, गीतद्वारा रमाहट गर्नुहुन्छ, भजनद्वारा रमाहट गर्नुहुन्छ, तपाईँ जसरी रमाहट गर्नुभयो त्यसरी नै सारा जातिका मानिसहरू रमाहट गर्नै पर्छ। हालेलुया, हालेलुया। यदि तपाईँ रमाउँदैछ भने अरू चाहिँ रुँदैछ भने यो चाहिँ आराधना होइन, यो चाहिँ क्रिसमस होइन। हालेलुया। क्रिसमसको अर्थले चाहिँ यो जनाउँछ तपाईँ रमाउनुपर्छ, तपाईँ खुसी हुनुपर्छ र अरूलाई पनि खुसीको सन्देश लिएर जानुपर्छ र बचाउनु पनि पर्छ। आमेन, आमेन। क्रिसमसले चाहिँ यो जनाउँछ। हालेलुया, हालेलुया। त्यसैले क्रिसमस चाहिँ मासु भात मात्रै खाने दिन हो, हाम्रो चाड होइन, यो चाड होइन। सन्देश फैलाउने, आत्मा बचाउने काम चाहिँ क्रिसमसको दिनमा ठुलो हुनेछ। हालेलुया, हालेलुया, हालेलुया। तर मानिसहरूले भन्ने गर्छ डिसेम्बर 25 नै किन क्रिसमस मनाउनु पर्छ भनेको छ। हामीले इतिहासमा हेर्ने हो भने, इतिहासमा हेर्छौँ भने हामी चाहिँ कहिलेदेखि यो क्रिसमस मान्दै आएको छौँ भने 14औं शताब्दी भनेको तपाईँलाई थाहा छ अहिले कति शताब्दी भइसक्यो? 21औं शताब्दीमा छ नि त अहिले हामी, होइन? 21औं शताब्दीभित्र हामी छ। तर 14औं शताब्दीभित्र चाहिँ करिब ईसा समय 336 तिर चाहिँ रोममा पहिलो पटक डिसेम्बर 25 मा क्रिसमस मनाएको इतिहासमा प्रमाण हामी पाइन्छ। हालेलुया। कहिले मनाएको रहेछ अरे भनेपछि करिब येशू ख्रीष्ट जन्मिनु भइसकेपछि, येशू ख्रीष्ट जन्मेर पुनरुत्थान भइसकेपछि करिब 336 वर्षतिर चाहिँ रोममा, जुन रोमको साम्राज्यहरूमा चाहिँ त्यहाँ शासन, ठुलो शासन गर्थ्यो रोम साम्राज्यले। रोम साम्राज्यले के गर्थ्यो भने क्रिस्चियन चेलाहरूलाई चाहिँ मार्ने, क्रिस्चियनहरूलाई चाहिँ धम्क्याउने, जेल हाल्ने, विभिन्न कठिनाइ दिने शासन थियो त्यतिखेर रोम साम्राज्य भनेको। यति दुखदायी कठिनाइहरू थियो। अनि त्यो समयमा चाहिँ रोम साम्राज्यको पहिलो करिब ईसा समय 336 तिर चाहिँ रोममा पहिलो पटक डिसेम्बर 25 मा क्रिसमस मनाएको, जो ख्रीष्टको जन्मको स्मरण गर्दै मानिसहरूको त्यो साम्राज्यभित्र, रोमको साम्राज्यभित्र, जो रोमको राज्यले राज्य गर्ने बेलामा रोम राज्यले मान्छेहरूलाई आधीनमा राख्ने क्रममा चाहिँ ख्रीष्टको आद्यन्तमा मानिसहरू हुनुपर्छ भनेर त्यहाँको इतिहासको क्रिस्चियनहरूले बताउँदछ। हालेलुया, हालेलुया। भनेपछि त्यस्तो कठिनाइको दिनहरूमा पनि सुसमाचार प्रचार भएको थियो। हेर्नुहोस् त, रोमको साम्राज्यमा त्यस्तो कठिनाइ हुँदाखेरि पनि येशूको चेलाहरूले येशूको जन्मोत्सवलाई मनायो। आमेन। येशूको सन्देशलाई लिएर गयो त्यो शासन गर्ने ठाउँमा। येशूको शासनलाई अब लिनुपर्छ, येशूको अध्ययनमा प्रत्येक मानिसहरू हुनुपर्छ, किनभने हाम्रो उद्धारकर्ता येशू नै हुनुहुन्छ भनेर त्यहाँको चेलाहरूले मनाएको थियो। हालेलुया, हालेलुया। त्यही भएको कारणले गर्दा म तपाईँलाई बताउन चाहन्छु, येशू ख्रीष्ट चाहिँ मानिसको निम्ति जन्मिनु भएको हो, मानिसको निम्ति मर्नु भएको हो, मानिसको निम्ति पुनरुत्थान हुनुभएको हो। हालेलुया, हालेलुया। त्यही भएको कारणले गर्दा आज तपाईँ हाम्रो विजय अनि हाम्रो राजा एउटै मात्र मालिक चाहिँ येशू हुनुहुन्छ। सबै कुराद्वारा उनै येशूलाई हामीले उचाल्नुपर्छ। आमेन, आमेन। सबै कुराद्वारा उनै येशूलाई हामी उचाल्छौँ भने साँच्ची नै यो चाहिँ क्रिसमस हो। हालेलुया, हालेलुया। यदि सबै कुराद्वारा तपाईँले उचाल्नु भएको छैन भने क्रिसमस कस्तो खल्लो हुन्छ भन्छ नि, तरकारीमा नुन अलिकति पुगेन भने खल्लो हुन्छ भन्छ नि, हो त्यस्तै हुन्छ। हाम्रो जीवनद्वारा प्रत्येक दिन ख्रीष्टको सुसन्देश चम्काउनुपर्छ। प्रत्येक दिन चाहिँ हाम्रो जीवनमा ख्रीष्ट जन्मिनै पर्छ। हालेलुया, हालेलुया। यदि हाम्रो जीवनमा प्रत्येक दिन ख्रीष्ट जन्मनु भयो भने, ख्रीष्टको सन्देश हुन्छ भने साँच्चै नै यो पृथ्वीमा भएका मानिसहरू बाँच्नेछ, रमाहट गर्नेछ, एक दिन स्वर्गीयको आनन्दले तिनीहरूले पनि देख्नेछ। हालेलुया, हालेलुया। फिलिपी 2:10 र 11 मा लेखेको छ, प्रत्येक घुँडाहरू टेक्नेछ, प्रत्येक जिब्रोले येशू सृष्टिकर्तालाई पुकार्नेछ भनेको छ। येशूको नाउँमा घुँडा टेक्नेछ भनेको छ। यदि येशू नाउँमा प्रत्येक जातिलाई घुँडा टेकाउनु छ भने, प्रत्येक जातिले स्वीकार्नु छ भने आज तपाईँ हामीले क्रिसमसको पवित्र आराधनाको सभा लिएर, सुसन्देश लिएर मानिसहरूको माझमा हामी जानै पर्छ। हालेलुया। हामी जिउनै पर्छ। हालेलुया, हालेलुया, हालेलुया। पहिला बाइबलले अर्थ, मैले बाइबलको अर्थ तपाईँहरूलाई बताएको थियो। बाइबलको अर्थ हो बाजा र बचाओ। हालेलुया। बाजा र बचाओ। हालेलुया। पहिला आफू बाँच, अनि आफू बाँचिसकेपछि अरूलाई पनि बचाओ। हालेलुया। बाइबलले हामीलाई यो सिकाउँदछ। त्यो कारणले गर्दा म तपाईँलाई बताउन चाहन्छु, ख्रीष्टको बारेमा धेरै कुराहरू छ, तर ख्रीष्ट चाहिँ किन जन्मिनु भयो भन्दाखेरि चाहिँ उद्धार, आशा, शान्ति र आनन्दको सन्देश भनेको छ। ख्रीष्ट चाहिँ यो कुराहरू ल्याउनु भयो, जसको अर्थ परमेश्वरको प्रेम मानिसहरूको बीचमा, उद्धारको योजना, संसारमा आएको ज्योति र उहाँको उत्सव भनेको छ। हालेलुया, हालेलुया। हामी एउटा मानिसको जन्म उत्सव मनाउँदाखेरि कति खुसी हुन्छ नि त्यो दिन, हो कि होइन भन्नुहोस् त? आम्मामा, नभएको केकहरू लिएर काट्ने, भाले काट्ने, कुखुरा काट्ने, मासु दिने, होइन? मनाउँछौँ नि त मान्छेको, मनाउँदैन त? मनाउँछौँ नि। मान्छेको जन्म उत्सव मनाउँदाखेरि हामी यति खुसी हुन्छ भने ख्रीष्टको जन्म उत्सवको घोषणा गर्नु चाहिँ त्योभन्दा ठुलो कुरा हो। हालेलुया, हालेलुया। त्यसैले हामी चाहिँ ख्रीष्टको जन्म उत्सवको घोषणा प्रत्येक ठाउँमा हामीले गर्नै पर्छ। आउनुहोस् हामी एउटा पदलाई पढौँ, लूकाको पुस्तक 2:11 यसरी लेखेको छ, आज दाउदको सहरमा तिमीहरूको निम्ति एकजना मुक्तिदाता जन्म भएको छ, जो ख्रीष्ट प्रभु हुनुहुन्छ। अनि यसले चाहिँ के जनाउँछ भन्दाखेरि, यसले चाहिँ के जनाउँछ भने येशू चाहिँ उद्धारको निम्ति आउनुभयो, येशू चाहिँ आशा दिनको निम्ति आउनुभयो, येशू चाहिँ शान्ति दिनको निम्ति आउनुभयो। हालेलुया। यसले चाहिँ यो जनाउँछ कि दाउदको सहरमा चाहिँ आज तिमीहरूको एकजना मुक्तिदाताको जन्मिनु भएको छ भन्नेको अर्थ चाहिँ के जनाउँदछ भन्दाखेरि चाहिँ येशू चाहिँ आशा, शान्ति र आनन्दको प्रभु हुनुहुन्छ। हालेलुया, हालेलुया। येशू किन जन्मिनु भयो भन्दाखेरि मान्छेलाई निराशाबाट आशा दिनको निम्ति, पापबाट बचाउनको निम्ति। हालेलुया। भनेपछि हामी उद्धार नपाएका व्यक्तिहरूलाई उद्धारको निम्ति येशू जन्मनु भएको रहेछ भन्ने कुरालाई हामी थाहा गर्न सक्छौँ। हालेलुया, हालेलुया। त्यो भएको कारणले गर्दा आज तपाईँ हामी आशाविहीन भएर हिँड्ने होइन, तर आशा भएका व्यक्तिहरू भएर हिँड्नुपर्छ। आमेन, आमेन, आमेन। कसैको आशा पुरा नगर्दै गर्दाखेरि तपाईँ रुनुहुन्छ होला। म तपाईँलाई आज एउटा ठुलो सन्देश दिन चाहन्छु। प्रिय मण्डली, तपाईँलाई ध्यान दिनुहोस्। तपाईँको आशा पुरा गर्ने तपाईँ होइन, तपाईँको आशा गर्ने पुरा गर्ने चाहिँ येशू हुनुहुन्छ। तपाईँको आनन्द पुरा गर्ने येशू हुनुहुन्छ। हालेलुया, हालेलुया। तपाईँले आफैले आफैले आनन्द तपाईँले दिन सक्दैन, तपाईँले परिवारलाई आनन्द दिन सक्दैन। तपाईँको परिवारलाई आनन्द दिने, आशा दिने, जीवन दिने चाहिँ येशू हुनुहुन्छ। हालेलुया, हालेलुया। मानिसमा कुनै कुरा असम्भव छ, तर परमेश्वरको निम्ति चाहिँ त्यो सबै कुरा सम्भव छ। आमेन, आमेन। त्यही भएको कारणले गर्दा मण्डली, तपाईँ हामी चाहिँ आशा नभएको जस्तो नजिउँ, तर तपाईँ हामी चाहिँ आशा भएको व्यक्ति भएर जिउँ। आमेन। तपाईँ हामी चाहिँ अशान्तिमा नजिउँ, तपाईँ हामी चाहिँ शान्तिको जीवनमा जिउँ, किनभने हाम्रो येशू चाहिँ शान्तिका राजकुमार हुनुहुन्छ। आमेन, आमेन।
येशू किन आउनुभयो? हामीलाई शान्ति दिनको आउनुभयो। येशू किन आउनुभयो? हामीलाई आशा दिनको निम्ति आउनुभयो। येशू किन आउनुभयो? हामीलाई आनन्द दिन आउनुभयो। हालेलुया, हालेलुया। अनि तपाईँ किन आनन्द नहुने? आनन्द हुने, तपाईँ आनन्द हुने, अरूलाई पनि आनन्द दिने तपाईँको काम हो। अनि यसलाई भन्छ क्रिसमस। हालेलुया। क्रिसमसले चाहिँ बडो आनन्दको सुसमाचार ल्याउँछ। हालेलुया। बडो आनन्द मिल्छ के मान्छेहरूलाई, सारा जातिले बडो आनन्दको सुसमाचार ल्याउँछु भनेको छ सुसमाचारमा। आमेन। त्यो कारणले गर्दा क्रिसमसले चाहिँ बडो आनन्दको खबर दिने दिन हो, बडो खुसीको खबर दिने दिन हो। आमेन। त्यो कारणले गर्दा येशूको बारेमा धेरै कुराहरू लेखेको छ, धेरै आगमवक्ताहरूसँग कुरा गरेको छ, धेरै वचनमा पुरा हुन आएको छ। अनि त्यो कारणले गर्दा मैले चाहिँ तपाईँहरूलाई चाहिँ यो छोटकारीमा क्रिसमसको बारेमा, क्रिसमस नजिकैले गर्दाखेरि येशूको बारेमा केही खुलाएँ। तर हामी हेर्छौँ भने क्रिसमसकै वचनहरू हेर्छौँ भने क्रिस्टो के को लागि जन्मिनु भयो, किन ठिक समयमा उहाँ जन्मिनु भयो, किन यो संसारमा आउनुपर्ने कारणहरू के थियो भनेर हेर्छौँ भने हामी धेरै कुराहरू छौँ बाइबलको धेरै पाठहरूमा, धेरै पदहरूमा लेखेको हामी पाउँदछौँ। हालेलुया। येशू किन आउनुभयो, येशू मानिसहरूको लागि के गर्न आउनुभयो भन्ने कुराहरू हामी धेरै हेर्छौँ भने हामी यशायाको पुस्तकमा हेर्छौँ भने एउटा पद हामी हेरौँ अनि वचनलाई म अन्त्य गर्छु। एउटा वचनको पदलाई हामी हेरौँ। यशायाको पुस्तक तपाईँहरू सबैजनाले पल्टाउनु होला। यशायाको पुस्तक 9 अध्यायको 6 पदमा तपाईँ सबैजनाले पल्टाउनु भयो भने त्यहाँ चाहिँ यशाया अगमवक्ताद्वारा पनि येशूको बारेमा अगमबानी अगाडि नै गरेको थियो। जो चाहिँ येशू जन्मिनुभन्दा अगाडि नै अगमबानी गरेको घटना हामी पाउँछौँ। अनि त्यहाँ चाहिँ हामी येशूको बारेमा स्पष्ट रूपमा पाउँदछौँ कि येशू को हुनुहुन्छ, किन के गर्नुहुन्छ भन्ने कुरा चाहिँ त्यहाँनिर हामी पत्ता लगाउन सक्छौँ। तपाईँले पाउनुभयो? ल, एकजनाले पढ्न पनि सक्नुहुन्छ, नत्र म पढिदिनेछु। यशायाको पुस्तक 6 अध्याय 9 अध्यायको 6 मा।
6। यहाँ यसरी लेखेको छ, किनभने हाम्रो निम्ति एकजना बालकको जन्म भएको छ, हाम्रो निम्ति एकजना छोरो दिएको छ, शासन उहाँको काँधमा हुनेछ। उहाँ अचम्मका सल्लाहकार, शक्तिशाली परमेश्वर, अनन्तका पिता, शान्तिका राजकुमार कहलाइनेछ। आमेन।
आमेन, हालेलुया। यहाँ भनेको छ कि यशाया अगमवक्ताले चाहिँ येशू जन्मिनुभन्दा अगाडि नै देखिसक्नु भएको थियो, किनकि परमेश्वरले उहाँलाई देखाउनु भएको थियो। जन्मिसक्यो, आइसक्यो भनेर अगाडि नै वचनमा घोषणा गरेको छ। अनि त्यो चाहिँ के को रहेछ भन्दाखेरि चाहिँ आनन्दका सल्लाहकार। हेर्नुहोस् त, आनन्दका सल्लाहकार, शक्तिशाली परमेश्वर। अनि धेरैले भन्छ येशू परमेश्वरको पुत्र मात्रै हो, मानिस मात्रै हो भन्छ। अनि यो बाइबलले हामीले प्रुभ गर्छ कि येशू चाहिँ परमेश्वर आनन्दका पिता पनि हुनुहुने रहेछ। आमेन, आमेन।